नमस्ते सबैजना भाइ बहिनीहरूलाई। तर आज यहाँ खै त भाइहरू नै देखेन, बहिनीहरू मात्रै हुनुहुँदो रहेछ। अहिले म तुलसी आवासीय माध्यमिक विद्यालयमा आइपुगेको छु र आज हाम्रो एउटा चाड जस्तै छ अहिले देशभरि नै। त्यो चाड भनेको हामीले खोप लगाउने चाड हो। ओके, छोरी मान्छेको पाठेघरको मुखको क्यान्सर हुने प्रमुख एउटा कारण भनेको ह्युमन प्यापिलोमा भाइरस हो, HPV virus. र त्यो भाइरस यति खतरनाक हुन्छ कि किशोर अवस्थामै 2-3 पटक त्यो भाइरसको सङ्क्रमण भयो भने पछि गएर त्यसले पाठेघरको मुखको क्यान्सर बनाउन सक्छ। र पाठेघरको मुखको क्यान्सरको कारणले गर्दा नेपालमा प्रत्येक दिन 4 जना आमाहरूको, 4 जना महिलाहरूको मृत्यु हुने गर्छ। क्यान्सरहरूको मृत्यु दर मध्ये सबैभन्दा 1 नम्बरको कारण पनि पाठेघरको मुखको क्यान्सर हो। र त्यही भएर पाठेघरको मुखको क्यान्सरबाट बच्नको लागि हामीहरूले किशोर अवस्थामै यदि यो खोप लगायौँ भने पछि गएर ठुलो भयो भने हजुरहरू जस्तै नानीहरूलाई यो पाठेघरको प्राणघातक क्यान्सरबाट बचाउन सकिन्छ। त्यही भएर हामीहरू यो महान कार्यमा अहिले स्कुल स्कुलमा कक्षा 6 देखि कक्षा 10 सम्मका बालबालिकाहरूलाई नेपाल सरकारले यो खोप दिँदै आएको छ। त्यही भएर एकपल्ट नेपाल सरकारलाई पनि धन्यवाद भनौँ सबैजनाले। र यो खोप 10 देखि 14 वर्षसम्मका नानीहरूलाई अहिले सुरुवातको रूपमा दिँदैछ। विद्यालय नआउने नानीहरूलाई पनि नजिकैको विद्यालयमा गएर यो खोप लगाउने सुविधा छ। त्यही भएर म हजुरहरू मार्फत सम्पूर्ण नानीहरूलाई ढुक्क भएर यो खोप लगाइदिनु हुन अनुरोध गर्छु है। र हजुरहरूलाई यहाँनिर जम्मा गरेको, हजुरले कसैले मादल पक्र्नु भएको छ, कसैले गिटार पक्र्नु भएको छ, कसैले गुडिया पक्र्नु भएको छ र हजुरहरूको कुरा सबैजनाले सुनिदिनुहुन्छ होला भनेर मैले हजुरहरूलाई यहाँ बोलाएको। मलाई हजुरहरूले मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धन्यवाद छ हजुर। र म उहाँलाई यो सुई लाउँदैछु, उहाँलाई कस्तो फिल हुन्छ उहाँले बोल्नुहुन्छ है। हजुर कति क्लासमा पढ्नुहुन्छ? 7मा। हजुर कस्तो फिल भयो हजुरलाई?
चिसो लाग्यो।
चिसो मात्र लाग्यो अरे, जाडो दिन छ, चिसो त हुने नै भयो हो कि? हजुरहरूले न्यानो न्यानो कपडा लगाएर आउनु भएको छ, त्यही भएर चिसोसँग नडराउनु होला हजुर, हुन्छ? ल धन्यवाद। HPV vaccine लगाऊ, पाठेघरको मुखको क्यान्सरबाट बचौँ। ल thank you.